안녕하세요. 네, 시작합시다. सुरु गरौँ। हेर्नु, इ र गाको बारेमा म पहिला भनिदिन्छु। इ र गा चाहिँ के हो भनेर भन्दा हामीले कुनै पनि एउटा सेन्टेन्स बनाउनको लागि सबभन्दा पहिला चाहिने भनेको सब्जेक्ट, अब्जेक्ट, भर्ब हो के र? के भन्छ नेपालीमा? कर्ता, कर्म, क्रिया, होइन त? हो नि। सब्जेक्ट जस्तै मानौ एउटा सिम्पल एउटा सब्जेक्ट सेन्टेन्स बनाएर हेर ल। मानौ राम से भात खान्छ, ठिक छ, राम भात खान्छ। राम भात खान्छको बनाउँदाखेरि अब हेर्नु, राम भात खान्छ, रामले भात खान्छ नि, हो के र? अब यसलाई कोरियनमा लेख्दाखेरि राम भातलाई फाप, भातलाई फाप नै भन्छ। मग्दा भनेको खानु हो के र? मग्दा भनेको खानु पढेको छ कि छैन? खान्छलाई मक्सिम निदा भन्छ के, मक्सिम निदा। यो लेख्नु पर्दैन, हेर्ने मात्र, बुझ्ने मात्र। अहिले हामीले पढ्न खोजेको इ र गाको। राम भात खान्छ। अब राम भात खान्छ भन्दा नेपालीमा भन्न खोजेको कुरा बुझ्छ कि बुझ्दैन? कसले भात खान्छ? रामले भात खान्छ भनेको बुझ्छ नि, हो के र? भाइ कोरियन भाषा पढ्छ, हो के र? नामदोङसेङ हानगुग खोङबु आदा मिल्छ नि, हो। त्यस्तै राम भात खान्छ भनेको मिलेको छ, सेन्टेन्स मिलेको छ भने कोरियनमा पनि राम भात मक्सिम निदा भनेको मिलेको छ, बुझ्छ। तर जहिले पनि सब्जेक्टसँग जोड्ने कुरा भनेको छुट्टै, अब्जेक्टसँग जोड्ने कुरा भनेको छुट्टै, भर्बसँग जोड्ने कुरा। भर्ब भनेको त यो खान्छलाको क्रिया के हो? मग्दा, खानुबाट मग्दा भए हो के र? मग्दाबाट चाहिँ मक्सिम निदा बन्यो हो के र? यसमा के जोडिया छ भन्दा त अन्तिमको दा हटाएर सुमनिदा जोडिया छ नि, हो के र? यसको रुल्स हो। अब्जेक्टसँग जोड्ने के अरे भर्बसँग जोड्ने भनेको बनिदा सुमनिदा, त्यो भोलि पढ्ने हो। त्यसकारण अब्जेक्टसँग जोड्ने कुरा चाहिँ यो अलिकति पछि पढ्ने हो, दसैँपछि, 2-3 दिनपछि होइन, दसैँपछि भन्दा अब पछिल्लो क्लासमा। आज सिक्ने भनेको इगा, सब्जेक्ट अगाडि आउने नामसँग अथवा सब्जेक्टसँग सिक्ने भनेको चाहिँ जोड्ने भनेको चाहिँ कि इ जोड्ने कि गा जोड्नु, जोड्नै पर्छ। कि इ जोड्ने कि गा जोड्ने। कस्तो बेलामा इ कस्तो बेलामा गा जोड्ने भनेर भन्दा त फाछिम भनेको पढाएको छ कि छैन? फाछिम भनेको के हो? झुन्डिएको अक्षर। त्यसकारण सब्जेक्ट अगाडि आउने सब्जेक्ट नामसँग चाहिँ फाछिम छ भने, त्यसमा चाहिँ फाछिम छ भने चाहिँ इ जोड्ने, छैन भने गा। सबभन्दा माथि इ जोडे इ गा लेखेको छ नि होइन तपाईँहरूले? त्यसो भए त्यहाँ माथि सबभन्दा माथि चाहिँ यहाँनिर अगाडि हेर्नु है, फाछिम छ भने इ, यसरी लेखौँ त्यो इ र गामा अगाडिपट्टि फाछिम छ भने इ, छैन भने गा लेखौँ। छ भने इ, छैन भने गा। के छ भने? फाछिम छ भने इ, छैन भने गा। त्यो तपाईँहरूले लेखेको इ र गालाई ठ्याक्कै ठिले मिल्ने ठाउँमा मिल्ने गरेर लेख्नु। फाछिम छ भने इ, छैन भने गा। भयो? ल अब हेर, फाछिम भनेको के भने पढाएको थियो? सबैले मुखलो फाछिम भनेको के रे? झुन्डिएको अक्षरलाई फाछिम भन्छ, हो के र? फाछिम छ भने के जोड्ने, छैन भने के? गा। अब हेर्नु न, कोरियनमा चाहिँ मैले अस्ति नै भनेको थिएँ नि, कोरियनको अक्षर बन्ने बेलामा कन्सोनेन्ट र भवेल देखिनै पर्छ। कुनै पनि शब्द अक्षर बन्नको लागि चाहिँ, जस्तै आ बन्नको लागि त आ लेख्नको लागि हामीले यो आ मात्र के अरे आ मात्र लेखेर यो अक्षर पुरा हुन्थ्यो? के लेख्नु पर्थ्यो यसलाई? जेरोले साथ दिनु पर्थ्यो, हो के र? हो, कुनै पनि अक्षर बन्नको लागि कन्सोनेन्ट र भवेलको जोडी चाहिन्छ। भए जस्तै अक्षर आज हाम्रो नेपालीमा हेऱ्यो भने आ लेख्यो भने यहाँ आ लेख्यो भने यस्तो आउँछ नि, हो के र? यसमा त हाम्रो यो आमा यो जेरो थपेको अरू अरू थपेको छ र? नेपालीमा मानव ग लेख्दा पनि त ग लेख्दाखेरि यो भित्रमा अ देखिया छ त, लेख्न लुक्न त यो भित्र लुकेको छ, हो के र? के के मिलेको छ भन्दा त आदि ग प्लस अ छ कि छैन? तर कोरियनमा त ग लेख्नु पर्यो भने त ग पनि अ पनि गियक पनि अ पनि दुइटै देखिनु पर्छ कि पर्दैन?
हो, त्यो पढेको जस्तै अक्षर एउटा बन्दा त दुइटैको सम्मिश्रण बाहिर देखिनुपर्छ, देखेको जस्तै झन् सेन्टेन्स बन्दाखेरि त सेन्टेन्समा सब्जेक्ट बनाउँदाखेरि के अरे सेन्टेन्स जोड्दा बनाउँदाखेरि त सब्जेक्टसँग जोड्ने कुरा पनि देखिनु पर्यो, अब्जेक्टसँग जोडिने कुरा पनि देखिनु पर्यो, भर्बसँग जोडिने कुरा पनि देखिनु पर्यो। जस्तै राम भात मक्सिम निदा भनेको राम भात खान्छ, मिल्यो सेन्टेन्स त, कोरियनले बुझ्छ हैन। राम भात मक्सिम निदा भन्यो भने बुझ्छ, तर ग्रामर अनुसार पुरा चाहिँ हुँदैन, मिलेको हुँदैन। कसले भात खान्छ? रामले भात खान्छ। रामले केलाई खान्छ? केलाई खान्छ? भातलाई खान्छ। ल, कसले खान्छ? केलाई खान्छ? हो, अब हामीले यो लिएर लाई राखिदियो भने के भयो? नेपालीमा पुरै सेन्टेन्स पढ्नु, रामले भातलाई खान्छ, नेपालीमा मिले जस्तो लाग्छ? लाग्दैन। कसले खान्छ? केलाई खान्छ? खाना त भातलाई नै खाने हो नि, हो कि र? तर यो यही कुरालाई फेरि पुरै सेन्टेन्समा अब देख्ने गरेर हामीले भन्दा रामले भातलाई खान्छ भन्दा नेपालीमा नमिले जस्तो हुन्छ नि, हो कि न? तर कोरियनमा चाहिँ यो कुरा देखिनै पर्छ। हामीले अब यो कुरा लाई यहाँ नभए तापनि, यो ले यहाँ नभए तापनि, यो भित्रमा ले लुक्या छ, यो भित्रमा के लुक्या छ? लाई लुक्या छ कि छैन? तर देख्ने गरेर हामीले भन्यो भने सेन्टेन्स नमिले जस्तो हुन्छ। यतासम्म रामले भन्नेसम्म चाहिँ मिल्छ, रामले भात खान्छ, यो चाहिँ अझ मिले जस्तो हुन्छ, हो कि र? तर यो ले नदेखे पनि हुन्छ हैन। तर कोरियनमा चाहिँ यो ले भन्ने पनि लाई भन्ने पनि के हुनुपर्छ? देखिनै पर्छ। त्यसकारण यो लाई भन्ने कुरा यसमा अब्जेक्टको रूपमा जोड्ने कुरा चाहिँ अहिले हामीले पढेको छैन। अहिले हामीले जोड्ने भनेको सब्जेक्टसँग अगाडि आउने क्रियासँग, अगाडि आउने सब्जेक्टसँग नामसँग चाहिँ हामीले कि इ जोड्ने कि गा जोड्ने, इ र गा दुइटै जोड्ने चाहिँ होइन। के आयो भने के जोड्ने? फाचिम छ भने इ जोड्ने, छैन भने गा जोड्ने, अनि मात्र सेन्टेन्स पुरा हुन्छ, नत्र हुँदैन। बुझ्नुभयो? ल, अब राममा फाचिम छ कि छैन? छ भने अब के जोड्ने? इ जोड्ने। अब पढ्दाखेरि कसरी पढ्नु पर्यो? यो म त माथि जान्छ नि, हो कि र? अघिसम्म हामीले राम भनिरहेको थियो, होइन त? राम भनिरहेको थियो, अब राम होइन, अब के भन्नु पर्यो? रामी। त्यसो भए राम भन्ने मान्छेको नाम रामी हो त? होइन नि। यो इ गा भनेको ले अर्थ जनाउने कुरा हो, ले। तर सधैँ ले जनाउँछ भन्ने पनि छैन। सधैँ लाई कहाँ जनाउँछ? सधैँ ले जनाउँछ भन्ने पनि छैन। कहिलेकाहीँ केमा बस्दिन्छ? साइलेन्टमा। भन्न खोजेको कुरा चाहिँ त्यो हो, सब्जेक्टसँग जोड्ने कुरा हो भन्न खोजेको कुरा। सब्जेक्टसँग अगाडि कुनै पनि सेन्टेन्स जोड्दाखेरि अगाडि आउने नामसँग होइन, कुनै पनि अब यहाँ अगाडि नाम आउँछ भने त्यसमा चाहिँ कि इ जोड्ने कि गा जोड्ने होइन। के अरे फाचिम छ भने इ जोड्ने, छैन भने गा जोड्ने। यसमा राममा फाचिम छ नि, हो कि र? त्यसकारण हामीले के जोडेको? अब यसलाई पढ्दा कसरी पढ्ने? यो म त माथि जान्छ नि, हो कि न? यो नियमले नै यो भन्छ नि, यहाँ पछाडि खाली ठाउँ छ भने माथि लैजाऊ भन्छ। त्यसकारण यो के हो? रामी भयो। बुझ्नुभयो नि? ल तारा छ रामी फाप मक्सिम निदा। अब कसले? रामले केलाई? भातलाई भनेको जस्तो हो। या यो अब्जेक्टसँग जोड्ने उल रुल भन्ने हुन्छ, यो पछि पढ्नुपर्छ दुई चार दिनपछि। अब दुई चार दिन क्लास सुरु भएपछि दुई चार दिनपछि पढ्नुपर्छ। अब पढ्दाखेरि चाहिँ रामी भाबुल मक्सिम निदा भन्ने हुन्छ कि। बुझ्नुभयो मेरो कुरा? ल अहिले त्यसो भए अहिले हामीले सिकेको भनेको सब्जेक्टसँग अगाडि जोड्ने कुरा मात्र सिकेको हो के र? फाचिम छ भने के, छैन भने के, गा, त्यति हो। ल अब हेर हो, त्यसो भए अगाडि हेरौँ, यहाँनिर हेर्नु, फोगी भनेको के भनेर पढाएको थियो? उदाहरण। फोगी भनेको के अरे? उदाहरण। लेखेको चाहिँ बोगी, उच्चारण चाहिँ फोगी। फोगी भनेको उदाहरणमा हेर्नु, छ साराम भनेको के हो? ऊ त्यो मान्छे। तारा चाहिँ इसाराम, तारा चाहिँ इसाराम, खुसाराम, छ साराम, इसाराम खुसाराम छ साराम। छ साराम भनेको ऊ त्यो मान्छे। हाक्सेङ इम्निदा भनेको के हो? हाक्सेङ भनेको के हो? विद्यार्थी। इम्निदा भनेको के हो? हो। ऊ त्यो मान्छे विद्यार्थी हो, हो के र? छ साराम हाक्सेङ इम्निदा भने ऊ त्यो मान्छे विद्यार्थी हो। तर अगाडि आउने सब्जेक्टसँग फाचिम छ भने यी, छैन भने गा जोड्नै पर्छ कोरियनमा चाहिँ। बुझ्नुभयो नि?
अब यी छ सारामा भाचिम छ कि छैन? छ भने के जोडेको छ? अब पढ्दा कसरी पढ्नु पर्यो? तारा छ सारामी। अघिसम्म हामीले छ साराम पढाएको थियो हो कि र? अब के पढ्नु पर्यो? हाक्सेङ, तारा छ हाक्सेङ इम्निदा। छ सारामी हाक्सेङ इम्निदा भनेको के हो? ऊ त्यो मान्छे विद्यार्थी हो। बुझ्नुभयो नि? ल यतापट्टि हेर, यगी भनेको यहाँ, तारा छ यगी, खगी, छगी। अब यगी ख्योसिल इम्निदा, ख्योसिल भनेको क्लासरुम, कक्षा कोठा नि एउटा ठाउँ हो नि, हो कि र? त्यही भएर अगाडि यगी आएको। यहाँ कक्षा कोठा हो गर्दाखेरि यगीमा फाचिम छ? छ छैन भने के जोड्या? गा। के जोडेको? त्यसो भए पढ्दा कसरी पढ्नु पर्यो? के हो रे? यगी गा ख्योसिल इम्निदा भनेको यहाँ कक्षा कोठा हो, यो कक्षा कोठा हो भनेको अर्थ हो। बुझ्नुभयो नि? ल यस्तै गरेर अब 1 देखि 10 सम्म फाचिम छ भने इ, छैन भने गा। भट्टाभट जोडौँ ल, अरू केही नगरौँ, भट्टाभट जोड्ने। जस्तै इ गतमा फाचिम छ कि छैन? छ भने के? इ। अब त्यो डट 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 धेरै लाम लाम दिनुभएको छ, यो छ भने इ, छैन भने गा। भट्टाभटले ल त्यो 1 देखि 10 सम्म फाचिम छ भने इ, छैन भने गा। भट्टाभट फाचिम छ भने इ, छैन भने गा। भयो? 1 मिनट पनि लाग्दैन, 1 मिनट पनि लाग्दैन। ल हेर्नु, अब मिलेको छ कि छैन? यहाँ अगाडि हेर्नु हो, हेर्नु ल, 1 नम्बरमा इ जोड्नु भयो। अब पढ्दाखेरि अघि इ गत थियो, अब पढ्दा कसरी पढ्नु? इ गति होइन, इ गसी। अघि पो इ गत तल आउँदा द पढाएको थियो हो कि र? अब स त माथि गइहाल्छ नि। अब पढ्दा कसरी पढ्ने? तारा चाहिँ इगसी छेक इम्निदा। यिनीहरू चाहिँ यो लामो यहाँ मिस्टेकली यो यतापट्टि आएर बसेछ, त्यसकारण यसलाई हामी अहिले पढ्नेछौँ। तर चाहिँ हो इगसी छेक इम्निदा। इगत भनेको यो, त्यसो भए यो किताब हो। फेरि इगा भनेको ले भनेर यो ले किताब हो मिल्छ त? त्यो ले भनेको साइलेन्टमा बस्थ्यो के, साइलेन्टमा। त्यसकारण तारा चाहिँ इगसी छेक इम्निदा। यगीका हाक्यो इम्निदा। हाक्यो भनेको के हो? स्कुल। यगीका हाक्यो स्कुल इम्निदा भनेको त ए हो, यो स्कुल हो, यहाँ स्कुल हो भनेको, बुझ्नु हो रे? इसारा भनेको यो मान्छे, आबोजी इम्निदा भनेको बुवा हो। ठुलो मान्छेलाई त इसारा हुनु हुँदैन थियो हो क्या र? इबुन हुनु पर्थ्यो, तैपनि अब भइहाल्यो, लेखिसकेको छ। 2 4 नम्बरमा हेर, छ गसी, अघिसम्म छ गत थियो हो क्या र? अब भाँचीमा यी जोड्दाखेरि छेकसाङ इम्निदा भनेको के हो? किताब राख्ने टेबुल हो। ऊ त्यो किताब राख्ने टेबुल हो। खगीका इब्गु इम्निदा, इब्गु भनेको के हो? प्रवेशद्वार। त्यसो भए खगीका इब्गु इम्निदा भनेको के त? त्यहाँ यगी खगी भनेको त्यहाँ हो नि, खगी इब्गु इम्निदा भनेको त्यहाँ प्रवेशद्वार हो। के रे? त्यहाँ प्रवेशद्वार हो। ल यतापट्टि हेर, खुगत भनेको इगत भनेको यो, खुगत भनेको त्यो, त्यो आनग्यङ इम्निदा भनेको आनग्यङ भनेको चस्मा, त्यसो भए त्यो चस्मा हो। यहाँनिर गत फाचिम छ नि हो के र? त्यही भएर हामीले के भनेको? खुगसी। के भयो? खुगसी। आनग्यङ इम्निदा भनेको चस्मा हो, त्यो चस्मा हो। ल हेर तारा छ खुगसी, तारा छ खुगसी आनग्यङ इम्निदा भनेको के हो रे? त्यो चस्मा हो। अब हेर यहाँ छगी भनेको तारा छ यगी खगी छगी, एउटा मात्र आयो भने त्यसको तिनटै कुरा भनिदिने के, सम्झिनु सजिलो हुन्छ नि। छगी आयो भने के के रे? यगी खगी छगी, यहाँ त्यहाँ ऊ त्यहाँ भनेपछि पछाडि ठाउँ आउनु पर्यो। त्यसो भए यहाँ गा अब छगीमा फाचिम छैन, त्यसकारण के जोडेको? गा। फ्यङवन भनेको के हो? हस्पिटल। त्यसो भए छगीगा फ्यङवन इम्निदा भनेको के त? ऊ त्यहाँ हस्पिटल हो। अब हेरौँ यहाँ छबुन भनेको, अब तिनवटा कुरा सम्झु, छबुन आउने बित्तिकै तिनवटा कुरा के के? इबुन खुबुन छबुन। के हो रे? इबुन खुबुन छबुन। अब छबुनी ऊ चाहिँ उइसा भनेको डाक्टर। त्यसो भए ऊ चाहिँ को हो? डाक्टर हो। डाक्टर हुनुहुन्छ भने नि हुन्छ अझ रेस्पेक्ट फर्म। तल चाहिँ हेर छेगा भनेको यो चाहिँ पढाएको छैन, छे र छेगा भनेको मेरो मेरो, म भनेर यहाँ लेखिदिउँ ल। म मेरो दुइटै आउँछ। 제가 भनेको म पनि हुन्छ, मेरो पनि हुन्छ। म मेरो भयो। ल अब त्यहीँ लेखिदिने के। अब हेरौँ, 제가 भनेको मेरो पनि हुन्छ, म पनि हुन्छ। 제가 경찰 भनेको के हो? प्रहरी हो के र पुलिस। 제가 경찰입니다 भनेको मेरो प्रहरी हो हुन्छ कि म प्रहरी हो हुन्छ? हो, त्यसकारण अवस्था अनुसार म लाग्छ कि मेरो लाग्छ त्यो चाहिँ सेन्टेन्सले बताउँछ। 제가 경찰입니다 भनेको म प्रहरी हो। ल तल हेर, 저 사람 भनेको ऊ त्यो मान्छे। तिनवटा कुरा सम्झु 저 사람 आउनु बित्तिकै, 이사람, 그 사람, 저 사람 के रे? हो, पढ्दाखेरि यसरी पढ्यो भने सबै कुरा एकैचोटि सम्झिन सजिलो हुन्छ। 저 사람이 गर्यो भने के त ऊ त्यो मान्छे। कृपा 입니다 भनेको कृपा हो, नाम हो के नाम। ऊ त्यो मान्छे हरि 입니다 भने जस्तो कृपा हो, कृपालाई चाहिँ कुरिपा लेख्या हो के, बुझ्नुभयो नि? ल माथिबाट तारास्यो 이것이 책입니다। ठुलो स्वरले 이것이 책입니다। 여기가 학교입니다। 이 사람이 아버지입니다। 저것이 책상입니다। 거기가 입구입니다। 거기가 입구입니다। 거기가 입구입니다। 그것이 안경입니다। 그것이 안경입니다। 저기가 병원입니다। 저기가 병원입니다। 저분이 의사입니다। 저분이 의사입니다। 제가 경찰입니다। 제가 경찰입니다। 저 사람이 कृपा입니다। 저 사람이 कृपा입니다। ल भोलि आउँदाखेरि यो होमवर्क भयो, यो लेखेर आउने। यो 이것이 책입니다 भनेको नेपालीमा पनि लेख्न जान्नु पर्यो, नेपालीमा पनि लेखेर आउने। 이것이 책입니다 भनेको के हो नेपालीमा? यो किताब हो, यसरी लेखेर आउनु पर्यो, हुन्छ? ल दुई नम्बरमा 여기가 학교입니다 भनेको के हो? यहाँ स्कुल हो, यो स्कुल हो होइन, यहाँ स्कुल हो। तिन नम्बर 이 사람이 아버지입니다 भनेको के हो? यो मान्छे बुवा हो। तर यो साराममा बुन गरिदियो भने हुन्छ अझ। बुन कति नम्बरमा? 3 नम्बर सच्याइदिनु। 3 नम्बरमा 이 사람 होइन 이 분이। 3 नम्बरमा 3 नम्बरमा 이 사람이 होइन के रे 이분이, 이분이 아버지입니다। 아버지입니다। 3 नम्बरको सच्याइदिनु भयो। ल अब 이분이 아버지입니다 भनेको के त? उहाँ बुवा हुनुहुन्छ हो के र? हो, त्यसरी गर्ने हो। ल हुन्छ। यसरी यो कोरियनमा दसवटा लेख्यो, 10 नम्बरसम्म लेख्यो, त्यसलाई नेपालीमा टक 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 लेखेर ल्याउने हुन्छ। ल अब हेरौँ, यो त यो भइहाल्यो। अघि हामीले गरेको कुरा त्यो हामीले खाली ठाउँ छोडेको थियो। ल हेर्नु यहाँ छाङ्सो अघि लेखेको थियो नि यहाँनिर, यो खाली ठाउँ छोड्नु कुरा यगी हात्तीसुडे इम्निदा भनेको यहाँ हात्तीसुडे हो भनेको त मिल्यो हो के र? भन्दा त मिल्यो कि मिलेन? मिल्यो। तर अगाडि आउने कुरासँग जहिले पनि कि इ कि गा जोड्नु पर्यो हो के र? अब यगीमा भाचिम, यगी पो भयो, ठिक छ। यगीमा भाचिम छ छैन भने के जोड्ने? ल सबैले जोडो, यगी गा खगी गा छगी गा जोडो जोडो। अब पढ्दाखेरि अब सेन्टेन्स आउँदाखेरि जहिले पनि अगाडि आउँछ फाचिम छ भने कि इ जोड्ने कि के जोड्ने? गा। त्यसकारण यगी मात्र होइन, अब के हुनु पर्यो? यगीगा। तारास यगीगा हात्तीसुडे इम्निदा, खगीगा बसन इम्निदा, छगीगा फापरबारी इम्निदा। ल अब हेरौँ, सामान आउने बेला इगत खुगत छगत भने हो के र? इगतमा भाचिम छ, छ भने के इ जोड्दा पढ्दा कसरी पढ्ने? ल इगसी खुगसी छगसी इ थप्दिउँ भयो। ल तारास इगसी खौल इम्निदा, इगसी खौल इम्निदा, खुगसी सिके इम्निदा, खुगसी सिके इम्निदा, छगसी 청소기 입니다। छगसी 청소기 입니다।
ल हेर हो, अब यो मान्छेको लागि इसाराम खुसाराम छसाराम भनेको थियो हो के र? इसाराममा फाचिम छ? छ भने के? यी अब थप्दाखेरि इसारामी खुसारामी छसारामी थप्दिउ ल। इसार अब पढ्दाखेरि इसाराम होइन, अब के भन्नु पर्यो? इसारामी। तर इसारामी नामदोङसेङ입니다। खुसारामी राम입니다। छसारामी हरि입니다। यो इबुन खुबुन छबुनमा पनि यस्तै हो। इबुनमा पनि फाचिम छ कि छैन? त्यसो भए इबुनी खुबुनी छबुनी थप्दिउँ, यी थप्दिउँ। तर इबुनी 아버지입니다। खुबुनी 선생님입니다। छबुनी 할아버지입니다। ल यो पनि जस्ताको तस्तै सारेर लेखेर पढेर आउने। यसको चाहिँ नेपालीमा लेख्नु परेन, अघि लेखाइदिएको 10वटाको चाहिँ कोरियनमा पनि नेपालीमा पनि लेखेर आउने है त। 네, 오늘 여기까지 수고하셨습니다।